वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने व्यवसायीहरूको छाता सङ्गठन नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले आफ्नो नवौं वार्षिक साधारण सभा तथा हेल्प डेस्क स्थापना दिवस सम्पन्न गरेको छ। महासङ्घले गत आइतबार राजधानीको एभरेस्ट होटलमा परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेलाई प्रमुख अतिथि बनाई साधारण सभाको उद्घाटन कार्यक्रम गरेको हो। कार्यक्रममा उपस्थित अतिथि तथा व्यवसायीहरूलाई महासङ्घका तत्कालीन वरिष्ठ उपाध्यक्ष कैलाश खड्काले स्वागत गरेपछि कार्यक्रम अगाडि बढेको थियो।
हामी विभिन्न जाति धर्म संस्कारबाट आए पनि महासङ्घको छाता सङ्गठनभित्र विभिन्न आस्था विचार हामी राख्ने भए पनि महासङ्घको छाता सङ्गठनभित्र हाम्रो आस्था एउटै छ। त्यो आस्था भनेको व्यावसायिक आस्था हो। त्यो आस्था भनेको गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने प्रतिबद्धता हो। त्यसमा तपाईँ हामी किन्चित पनि विचलित हुनु हुँदैन। सम्पूर्ण स्वास्थ्य व्यवसायी हाम्रो महासङ्घ जति पनि वैदेशिक रोजगारमा जाने नेपालीहरूको स्वास्थ्य परीक्षण गर्ने चाहिँ काम हामीले आज श्रम मन्त्रालयले सूचीकृत गरेर परराष्ट्र मन्त्रालयले समन्वय गरेर हामीले अगाडि बढाइरहेको अवस्था छ। यसमा परराष्ट्र मन्त्रालयले पनि अहिलेको परराष्ट्र मन्त्रीज्यू आइसकेपछि उल्लेखनीय भूमिका उहाँले निर्वाह गरिरहेको, श्रम मन्त्रालयले पनि वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा एकदमै गम्भीर भएर अगाडि बढिरहेको कुरा हामीले पाएका छौँ। त्यसले गर्दा नेपाल सरकारप्रति नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ आभारी प्रकट गर्दछ।
महासङ्घको उद्घाटन कार्यक्रम केही पृथक रहेको थियो। उद्घाटन सत्र चलिरहेको अवस्थामा व्यवसायीहरूले होहल्ला र विवाद निकाल्दा झन्डै केही बेर कार्यक्रम नै रोकिएको थियो। महासङ्घको निम्तोमा आएका प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरूको अगाडि नै व्यवसायीहरूले विवाद झिक्दा आफ्नो बेइज्जत भएको भन्दै आलोचित समेत भएका थिए। कार्यक्रमका अतिथिहरूले समेत आफ्नो अभिव्यक्ति तथा तर्क राख्नका लागि बन्द सत्र हुँदाहुँदै उद्घाटन कार्यक्रम नै भाँड्न खोज्नु गलत भएको बताए। कार्यक्रमका प्रमुख अतिथि परराष्ट्र मन्त्री पाण्डेले वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणमा कुनै पनि खेलबाड नगर्न व्यवसायीहरूलाई आग्रह गर्दै स्वास्थ्य व्यवसायीहरूको विवादलाई आफूले नजिकबाट बुझेको बताए।
मैले दुइटै पक्षसँग अलिअलि वार्ता गरेको छु। अनि मैले सोधेँ, तपाईँहरू जस्तै सिन्डिकेट विरोधीहरूसँग पनि वार्ता गरेँ नेतृत्वसँग। अनि मैले एकचोटि चाहिँ भने, त्यो तपाईँहरूले जति भन्नुभएको छ नि, उहाँहरूले त्यो सिन्डिकेटको कुरा गर्दा के भन्नुभयो भने 15,000 रुपियाँ प्लस हुन्छ। मलेसियाको कुरा गर्दा 700 रुपियाँमा भिजा लाग्छ, 3200 रुपियाँ आउटसोर्सिङ गर्ने नाउँमा सर्टिफिकेट लगाएर माथि धुरीको मुनतिर कोचेर राखेर त्यसै लिएको छ भन्ने छ नि, छैन? त्यो त वेभ गर्नुपर्छ भन्ने बेलामा यो बेस्टिनेट के के ल्याइदियो भने 15,000 प्लस गर्नुपर्छ। त्यो कसले तिर्छ? त्यही जाने मान्छेले तिर्छ, व्यवसायीले त तिर्दैन नि। तिनै मान्छेसँग मैले सोधेँ फेरि, यो सिन्डिकेट चाहिँ हटाइदिने, बेस्टिनेट के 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 नेट लागू गर्न दिउँ। अब यो तपाईँहरू जति रजिस्टर हुनुहुन्छ नि सबैलाई तपाईँले चाहिँ खुला रूपमा सर्टिफाई गर्ने अधिकार पनि दिउँ र कसैले पनि बिचमा रोकटोक नगर्ने गऱ्यो भने हुन्छ कि हुँदैन नि भन्दा त्यसो गर्दा हुन्छ भनेपछि मलाई शङ्का भयो। जम्मैलाई दिँदा चाहिँ 15,000 बढी तिर्नु पर्दैन। त्यसैले हामीले यो सब पाटोलाई एकदम तपाईँको हामीले खिरिलोसँग हेर्नुपर्छ, मसिनोसँग बुझ्नुपर्छ भनेको यही हो।
उनले महासङ्घको साधारण सभाको सफलताका लागि शुभकामना दिँदै विदेश जाने कामदारहरूको स्वास्थ्य राम्रो भएमा मात्रै सबै स्वस्थ हुने तर्क राखे।
यहाँ दुई तिनवटा कुरा मिल्छ, अन्यथा नलिनु होला। जाने मान्छे तपाईँहरूकोमा आउँछ र के भन्छ भने मलाई निरोगिताको प्रमाणपत्र बनाइदिनु, चेकअप गरेर रोगी देखाइदियो भने त ऊ जान पाउँदैन नि। अनि उसको इन्ट्रेस्ट के हुन्छ भने चेक नारी नछमाइकन के दियो दियोस्, सर्टिफिकेट दियोस् भने उही आउँछ पहिले। तपाईँ त एउटा व्यावसायिक मान्छे होइन, यसो जाँचेर भने उसलाई त्यसै दिन्छ भने इच्छा गर्छ भने छोड्दैन त होइन, तपाईँ सर्टिफाई गरिदिनुहुन्छ। अनि त्यहाँ गएर काम गर्ने बेलामा फेरि उसको चेकअप हुँदाखेरिमा रोगी हुन्छ। अनि तपाईँहरूले बनाएको फन्ड छ नि, त्यो फन्डबाट दिने कुरा त्यतिखेर आउँछ। तर हामीले यो फन्ड बनिराखोस्, यहाँबाट त्यहाँ दिन नपरोस्, हामीले साँच्चै जाँचेर त्यो सबै कुरा हेरेर निरोगीलाई मात्रै निरोगी बनाउनु पर्यो।
उद्घाटन कार्यक्रममा अतिथिहरूले हरेक क्षेत्रमा रहेको सिन्डिकेटको अन्त्य हुनुपर्नेमा जोड दिएका थिए।
उनीहरूले कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य व्यवसायको क्षेत्रमा मात्र नभएर हरेक क्षेत्रको सिन्डिकेट अन्त्य हुनुपर्ने जनाएका थिए। कार्यक्रमका विशेष अतिथि राप्रपा नेपालका अध्यक्ष कमल थापा र तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदय त्रिपाठीले सिन्डिकेटको अन्त्य हरेक क्षेत्रमा हुनुपर्ने बताउँदै महासंघको साधारण सभालाई शुभकामना दिए।
राजनीतिमा सिन्डिकेटबाट सबभन्दा पीडित रहेको पार्टीको रूपमा राप्रपा नेपाल विगत 3-4 वर्षदेखि नेपालको राष्ट्रिय राजनीतिमा कायम रहेको सिन्डिकेट प्रणालीको विरुद्धमा हामी निरन्तर रूपमा सङ्घर्ष गर्दै आएका छौँ। यो हाम्रो बडो दुर्भाग्यको कुरा हो। यद्यपि विदेश गएका युवाहरूले पठाएको रेमिटेन्सबाट देशको अर्थतन्त्र चलिराखेका छ, त्यसैलाई नै उपलब्धि ठान्नेहरू पनि छन्। तर म र मेरो पार्टी वास्तवमा यसलाई दुर्भाग्यको रूपमा ठान्दछ। एक प्रकारको नियति जस्तै भइसक्यो। नेपालमा जन्मनुको अर्थ 10-12 क्लास कक्षा पढ्ने अनि त्यसपछि मलेसिया, अरब र कोरिया गएर आफ्नो जीवन व्यतीत गर्ने, यही नै नेपालको नियतिको रूपमा विकसित भएर गइरहेको छ। यसलाई हामीले अन्त गर्न सक्नु पर्दछ।
कार्यक्रममा श्रम तथा रोजगार मन्त्रालयका सचिव भोला शिवाकोटीले वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित बनाउनका लागि स्वास्थ्य व्यवसायहरूको ठूलो हात रहने बताउँदै विदेश जाने कामदारहरूको स्वास्थ्य परीक्षणलाई गम्भीरतापूर्वक लिएर समय सापेक्ष बनाउन आग्रह गरे।
यसको महत्त्वपूर्ण पाटोको रूपमा रहेका खास गरी चाहिँ वैदेशिक रोजगार व्यवसायी सङ्घ भयो, अभिमुखीकरण तालिम व्यवसायी सङ्घ भयो र स्वास्थ्य व्यवसायी महासङ्घ भयो। यो तपाईँहरूको भूमिका चाहिँ नै वैदेशिक रोजगारलाई कसरी बढी सुरक्षित बनाउने, कसरी बढी मर्यादित बनाउने, कसरी बढी चाहिँ नै अलिकति देख्दाखेरि पनि चाहिँ आकर्षक बनाउने भन्ने कुरा तपाईँहरूकै हातमा छ, यी तिनै निकायहरूको हातमा छ। त्यसमा पनि सिधै चाहिँ स्वास्थ्यसँग सम्बन्धित क्षेत्र भएको हुनाले स्वास्थ्य व्यवसायी सङ्घको भूमिका चाहिँ अहम छ। आज स्वास्थ्य व्यवसाय क्षेत्रमा अनगिन्ती टेक्नोलोजीहरू विकास भइराखेको छन्, अनगिन्ती चाहिँ प्रविधिहरू चाहिँ आइराखेको अवस्था छ। हाम्रो प्रतिस्पर्धा भनेको हाम्रो परीक्षण प्रविधिलाई कसरी हामीले चाहिँ गुणस्तरयुक्त बनाउने, ताकि भोलिका दिनमा यहाँबाट विदेशिएका व्यक्तिहरू मेडिकल फेल भएर फर्कने अवस्था सिर्जना नहोस्।
उनले बायोमेट्रिक प्रणालीका बारेमा नेपाल सरकारले स्पष्ट 6 बुँदे धारणा राखिसकेको हुँदा धेरै विवाद नझिक्न व्यवसायलाई अनुरोध समेत गरे।
अहिले नेपाल सरकारले स्पष्ट धारणा मलेसिया सरकारसँग राखेको छ। मलेसिया सरकारसँग हामीले राख्दाखेरि 5-6 वटा बुँदाका चाहिँ स्पष्ट धारणा राखेका छन्, सार्वजनिक भइसकेका, तपाईँ सबैलाई थाहा भइसकेको कुरा छ। हामीले हाम्रो मुलुकमा मात्रै यो प्रथा चाहिँ यो सिस्टम लागू गर्नु हुँदैन। जति पनि चाहिँ यहाँबाट चाहिँ 14-15 मुलुक चाहिँ अहिले मलेसियाको लागि चाहिँ सेन्डिङ कन्ट्रीहरू छन्, ती कन्ट्रीहरू सबैमा लागू भयो भने यदि गर्नै पर्छ भने ती सबै मुलुकमा एकसाथ लागू हुनुपर्छ भनेर हामीले स्पष्ट धारणा राखेका छौँ। अर्को कुरो, यदि चाहिँ त्यो लागू गर्छ भने कुनै पनि सिन्डिकेट नभएर कुनै पेसा व्यवसायलाई दिने, स्वास्थ्य संस्थालाई दिने, कसैलाई नदिने गर्नु हुँदैन। हामीसँग नेपाल सरकारसँग सूचीकृत भएका सम्पूर्ण स्वास्थ्य संस्थाहरूले त्यो चाहिँ परीक्षण गर्न पाउनुपर्छ भन्ने चाहिँ हामीले हाम्रो धारणा राखेको छौँ। त्यसै गरी अर्को कुरो, हामीले कुनै पनि हिसाबमा चाहिँ सफ्टवेयर उसले दिने सफ्टवेयर हो, त्यो सफ्टवेयर निःशुल्क हुनुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ र गुणस्तरीययुक्त चाहिँ प्रविधि हुनुपर्छ भनेका छौँ। हामीले हामीसँग आबद्ध भएका स्वास्थ्य संस्थाहरू चाहिँ कोही पनि नसुचुन् र मैले भने नै प्रतिस्पर्धा गर्दाको अवस्थामा स्वस्थ प्रतिस्पर्धा गर्ने हो। हामीले आफ्नो मापदण्ड पुर्याउन सकेनौँ भनेदेखि त्यो अटोमेटिक त्यो मलेसियन गभर्मेन्टले मात्रै होइन, नेपाल सरकारले पनि अनुगमन गर्दाखेरिको अवस्थामा देखिएको त सूचीकृतबाट हट्छ।
उद्घाटन कार्यक्रमका अतिथिहरू वैदेशिक रोजगार प्रबन्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्ले, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका कार्यवाहक अध्यक्ष ज्ञानप्रसाद गैरे, नेपाल वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासंघका अध्यक्ष पूर्णबहादुर मल्ल लगायतले स्वास्थ्य व्यवसायी महासंघको साधारण सभाको सफलताको कामना गर्दै वैदेशिक रोजगारमा जाने कामदारहरूको क्षेत्रमा एक अर्कामा सहकार्य गरेर यस क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउने प्रतिबद्धता व्यक्त गरे।
यो नवौं साधारण सभा र यससँग जोडिएको यहाँहरूको अधिवेशन पूर्ण रूपमा सफल होस् भन्दै शुभकामना दिन चाहन्छु। वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यहाँहरूको महासंघ अत्यन्त महत्त्वपूर्ण हुन आउँछ। त्यसैले यहाँहरूको भूमिका जति सुदृढ हुँदै जान्छ, जति प्रभावकारी हुँदै जान्छ, त्यति नै यो व्यवसाय पनि सुरक्षित हुँदै जान्छ भन्ने विश्वास लिएको छु।
स्वास्थ्य क्षेत्रलाई मर्यादित गर्न सकेनौँ, अभिमुखीकरण क्षेत्रलाई मर्यादित र व्यवस्थित गर्न सकेनौँ भने वैदेशिक रोजगार लङ्गडो हुन सक्छ भन्ने कुरा पनि राम्रोसँग हामीले बुझेका छौँ। र हाम्रो सबैको ध्यान र विभिन्न सरकारवाला निकायहरूको ध्यान यो क्षेत्रलाई मर्यादित र व्यवस्थित गर्न लाग्नु पर्दछ। तब मात्र जाने वैदेशिक रोजगारमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको भविष्य सुनौलो हुन्छ भन्ने कुरा बुझेका छौँ मित्रहरू।
महासंघका अध्यक्ष प्रवीण तिवारीको सभापतित्वमा सम्पन्न उद्घाटन कार्यक्रममा सरकारवाला र स्वास्थ्य व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो। महासंघको साधारण सभाको उद्घाटन कार्यक्रमको अवसरमा नै सञ्चारकर्मीहरूलाई समेत सम्मान गरियो। सोही अवसरमा रोजगार मिडिया प्रालीका प्रबन्ध निर्देशक तथा यस कार्यक्रमका सञ्चालक उद्धव भट्टराई लगायत जनसवाल दैनिकका सम्पादक रामजी बगाले र एबीसी टेलिभिजनका पत्रकार सुमन नेपाललाई प्रमुख अतिथि परराष्ट्र मन्त्री पाण्डेले दोसल्ला ओढाई प्रमाणपत्रका साथ सम्मान गरे। सोही अवसरमा उत्कृष्ट कर्मचारी र एसएलसीमा राम्रो अङ्क ल्याउन सफल व्यवसायीहरूका छोराछोरीलाई सम्मान गरियो। उद्घाटन सत्रपछि महासंघका अध्यक्ष प्रवीण तिवारी, महासचिव मदन खनाल र कोषाध्यक्ष जीवन कुमार केसीले प्रस्तुत गरेका छुट्टा छुट्टै प्रतिवेदन पास भएको छ। केही व्यवसायीहरूले असन्तुष्ट व्यक्त गरेको भए तापनि बहुमतले सबै कार्यक्रमहरू पास भएको महासंघले जनाएको छ।
भनिन्छ कोसिस गर्नेहरू कहिले हार्दैनन्। सायद यी कैलाश खड्काको हकमा पनि यस्तै साबित भइदियो बिहिबारको बिहानी पनि। नेपाल स्वास्थ्य व्यवसायी महासंघको स्थापनादेखि उपाध्यक्ष रहँदै महासंघमा आफ्नो दरिलो उपस्थिति जनाउँदै आएका खड्काको परिचय बिहिबार बिहान भाले नबास्दै फरक बन्यो र महासंघमा आगामी 3 वर्षका लागि अध्यक्ष पदमा निर्वाचित भए। महासंघमा आगामी कार्यकालका लागि अध्यक्षमा उनीसँगै अन्य पदाधिकारी पनि निर्वाचित भएको घोषणा निर्वाचन समितिले गरिरहँदा अबिरले रङ्गिरहेका थिए सबै।
कैलाश खड्काज्यू विजय हुनुभएको छ। यसै गरी वरिष्ठ उपाध्यक्ष पदमा सीताराम रेग्मीले 131 मत प्राप्त गरी विजयी हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी राजेन्द्र श्रेष्ठले 129 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष पदका उम्मेदवार विजया भण्डारी कोइराला 139 मत प्राप्त गरी विजयी हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी महेश राज श्रेष्ठले 137 मत प्राप्त गर्नुभएको छ। सचिव पदमा महासचिव पदका उम्मेदवार जीवन कुमार केसीले 142 मत प्राप्त गरी विजयी हुनुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी जय गुरुङजीले 127 मत प्राप्त गर्नुभएको छ।
2062 सालमा महासंघ स्थापनादेखि हिजोसम्म महासंघभित्र उनी जति व्यवसायीको हित र महासंघका निम्ति लडे, सायदै त्यति लडाईँ उनले नौ साधारण सभा गराउन लड्नु पर्यो। बायोमेट्रिक विवादले साधारण सभामै उनले बोल्दा तमाम विशिष्ट अतिथिमाझ व्यवसायीले दर्शाएको हैसियत झेल्दै चुनावी प्रक्रिया त अघि बढ्यो, तर चुनाव हुने वातावरण बनाउन निवर्तमान अध्यक्ष प्रवीण तिवारीसँगै उनले कम्ती पापड बेल्नु परेन। चुनावमा लड्न मनोनयन दर्ता हुँदै गर्दा हिजोसम्म सङ्घर्ष समिति भनेर चिनिने एक पक्षले सिडिओ कार्यालयबाट चिठी बनाई ल्याएपछि चुनाव स्थगित भयो। तर त्यो स्थगित भएको चुनावी प्रक्रियालाई सुचारू गर्नु भन्दै भोलिपल्टै सिडिओ कार्यालयबाट पत्र पाएपछि बुधबार साँझ 6:15 मा चुनावी प्रक्रियाको जानकारी महासंघका निवर्तमान अध्यक्ष प्रवीण तिवारीले पत्रकार सम्मेलन गराएरै गराए। चुनावी प्रक्रियाको बाटो खुलेपछि ठूलै रणनीतिका साथ चुनावमा होमिएका खड्काले अन्ततः सुलोचना श्रेष्ठलाई 42 मतको अन्तरले हराउँदै निकटतम प्रतिद्वन्द्वी बनाए, जसमा उनले 160 मत पाएका थिए भने श्रेष्ठले 118 मत। नौ साधारण सभाबाट अध्यक्ष बनेका खड्काले उनको जितलाई सत्य र व्यवसायीको जित भएको बताए।
सम्पूर्ण व्यवसायीको जित भएको छ। यो चुनावलाई मैले एउटा सत्यको जित र सम्पूर्ण व्यवसायीको जितको रूपमा लिएको छु। प्यानल हाम्रो बिचमा त्यस्तो खालको प्यानल कुनै पनि छैन, सबै व्यवसायीको जित हो। यहाँ कुनै प्यानलको हार जित भन्ने मलाई लाग्दैन। यो सिङ्गो महासङ्घको जित हो, सम्पूर्ण व्यवसायको जित हो भन्ने मैले बुझेको छु।
हिजो महासङ्घ र बायोमेट्रिक विरुद्ध र बायोमेट्रिकको पक्षमा भन्ने बाहिर हल्ला थियो, अब त सबैलाई दिनुपर्ने भयो नि।
होइन, मैले यहाँहरूलाई भनेको थिएँ त्यो बेला पनि यो चाहिँ मतलब चुनाव जित्न र हार्नका लागि चुनावी नारा हो भनेर। त्यो मतलब जति पनि कुराहरू छन् मैले घोषणापत्रमा कमिटमेन्ट गरे अनुसारका चाहिँ कामहरू अगाडि बढेर जान्छ।
चुनावी प्रक्रियामै गएपछि हारजित हुनु त स्वाभाविकै हो, जुन प्रक्रियालाई वरिष्ठ उपाध्यक्षका उम्मेद्वार राजेन्द्र श्रेष्ठ र उपाध्यक्षका उम्मेद्वार महेश श्रेष्ठलाई पनि सहजै स्वीकार्नु पर्यो। वरिष्ठ उपाध्यक्षमा सीताराम रेग्मी र उपाध्यक्षमा विजय कोइरालाले श्रेष्ठ द्वयलाई दुई मतको झिनो अन्तरले हराएर महासङ्घको नेतृत्व लिन सफल भए। चुनाव लड्दासम्म सङ्घर्ष समितिका तर्फबाट लडेका रेग्मीले आफू विजय भएसँगै महासङ्घभित्रको विवाद अन्त्य गर्छु र समाधान भयो भन्नु त परै जाओस्, विजयको टीका पहिरिरहँदा उनले महासङ्घभित्र पुनः सङ्घर्ष चर्काउने छनक समेत दिन भ्याए।
नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष
सङ्घर्ष समिति सकियो अब,
होइन, त्यस्तो त्यो सकियो या फेरि हुन्छ आउँछ भन्ने कुरा। सङ्घर्ष भनेको के हो भन्छ भने सङ्घर्ष तपाईँ जीवनको कुनै पनि मोडमा गर्न सक्नुहुन्छ र त्यसका हरेक प्रकारहरू हुन्छन्। कति बेलासम्म कहाँसम्म सङ्घर्षलाई कहाँ लिएर जाने, कुन समयसम्म लिएर जाने भन्ने एउटा कुराहरू हुन्छन् र जीवन नै मान्छेको सदा सर्वदा सङ्घर्ष हो। त्यसैले सङ्घर्ष सकियो भन्ने खालको कुरा म कहिले पनि गर्दैन। तर के को सङ्घर्ष र कसरी सङ्घर्ष गर्ने भन्ने यसका प्रकारहरू हुन्छन्, त्यो बेग्लै कुरा भयो।
अनि अब चाहिँ सङ्घर्ष गर्नुहुन्छ कि अब भित्र कुर्सी पाएपछि चुप लाएर बस्नुहुन्छ?
होइन, त्यो कुरै होइन, कुर्सी पाएर बस्ने र कुर्सी नपाउँदा चाहिँ सङ्घर्ष गर्ने भन्ने कुरा होइन त्यस्तो।
नौ साधारण सभा मार्फत महासचिवमा जीवन कुमार केसी 142 मत ल्याई विजय भएपछि उनले आफूले गर्ने कार्यका बारेमा आम व्यवसायीमाझ यसरी प्रस्ट्याए।
आम स्वास्थ्य व्यवसायी साथीहरूले 9 वर्षसम्म कोषाध्यक्षको पदमा रहेर काम गरेको व्यक्तिलाई महासचिवमा जिताउनुपर्छ, उहाँबाट केही योगदान लिनुपर्छ भन्ने हेतुले मलाई महासचिव पदमा जिताउनु भएको छ। सर्वप्रथम म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। महासचिव पदमा गइसकेपछि मेरो मेन उद्देश्य भनेकै व्यवसायीहरूको आर्थिक वृद्धि दरका स्ट्राटेजीहरू सर्च गर्ने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने नै हो। र अहिले चाहिँ नि महासङ्घले महासङ्घ अन्तर्गतका जति पनि स्वास्थ्य व्यवसायीहरू छन् त्यहाँ एउटा आर्थिक क्रान्ति नै गर्नुपर्ने जरुरी छ। स्वास्थ्य संस्थासँग सम्बन्धित जुन स्टेक होल्डरहरू, जुन इन्टरनल र एक्सटर्नल स्टेक होल्डरहरू छ, अहिले च्यालेन्जिङ पोइन्ट छ। त्यसले चाहिँ नि आम व्यवसायले जुन इन्भेस्टमेन्ट गरेको छ त्यो इन्भेस्टमेन्ट र रेट अफ रिटर्नको जुन रेसियो मिलाउनु पर्ने अवस्था देखिरहेको छ। अहिलेको मेन उद्देश्य र मैले अस्ति महासङ्घको साधारण सभाकोमा बजेटमा पनि प्रस्तुत गरेको छु। त्यो मेन एजेन्डाहरूलाई नै मैले एक वर्षभित्र इम्प्लिमेन्टेसन गर्ने मेरो रणनीति अनुरूप त्यही विषयलाई मैले साधारण सभामा पनि प्रस्तुत गरेको थिएँ। सायद त्यही भएर मलाई व्यवसायले विश्वास गरेर आज महासचिव पदमा विजय गराउनु भएको छ।
महासचिव केसीले आफ्नो अनुभवले महासङ्घलाई अगाडि लान सक्ने आँट रहेको बताए।
हिजोसम्म मैले महासङ्घको आर्थिक पक्षलाई हेरेको थिएँ र अहिले मलाई आर्थिक सँगसँगै प्रशासनिक क्षेत्र पनि सँगसँगै जोडेर आएको छ। यो एउटा च्यालेन्जिङ पोइन्ट छ। एउटा त महासङ्घभित्रको इन्टरनल म्यानेजमेन्टलाई त्यो आर्थिकसँग गाँसेर लानुपर्छ भने अर्को कुरो आम व्यवसायहरूको जुन एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट र जुन इन्टरनल इन्भाइरोमेन्टको सेक्टरलाई पनि एउटा फ्युजन गरेर त्यो पोलिसी मेकिङ गर्नुपर्ने भएको हुनाले पक्कै च्यालेन्जिङ छ। तर मेरो कोषाध्यक्ष बसेर एउटा 9 वर्षको मेरो अनुभवले यी दुवै कुरालाई चिरेर एउटा चुस्त व्यवस्थापन सहित महासङ्घलाई हाँकेर लान सक्छु भन्ने मलाई आँट छ।
यता कोषाध्यक्षमा 142 मत ल्याई विजय भएका मुकुन्द भट्टराईले व्यवसायीको विश्वास जितेर काम गर्ने प्रतिबद्धता जनाए।
खुसी लागेको छ र एउटा जिम्मेवारी पनि बढाएर उहाँहरूले मलाई आज महासङ्घको कोषाध्यक्ष पदमा पठाउनु भएको छ। हामी सम्पूर्ण व्यवसायी हो। नेपाल स्वास्थ्य महासङ्घ भनेको हाम्रो संस्था हो। त्यसमा हिजो दिनमा कुनै एजेन्डामा नमिलेर अब बाहिर छलफल विरोधमा उत्रिएको हो, कुनै दुई धुर र कुनै सङ्गठनबाट प्रवेश गरेर आएको होइन। त्यसले गर्दा अब हाम्रो माग नेपाल स्वास्थ्य महासङ्घमा अब साधारण सभा गराउनु थियो, चुनाव गराइयो र चुनाव गराइसकेपछि सम्पूर्ण व्यवसायीहरूलाई एकजुट गराएर हाम्रा एजेन्डाहरू कार्यसमितिमा छलफल गराएर कार्यसमितिको छलफल अनुसार हामी अगाडि बढ्छौँ। जसरी व्यवसायीले हामीलाई हाम्रो हक हित व्यवसायको सुनिश्चित गर्नुहुन्छ भने हामीलाई विश्वास गरेर पठाउँछ नि, त्यो विश्वास जितेर व्यवसायको हक हित अनुसार अगाडि बढाउँछौँ र कसैलाई सिन्डिकेट यताउति कुनै किसिमको काम पनि हामी गर्ने छैनौँ। व्यवसायको हक हितमा हाम्रो कार्यसमितिले अगाडि बढाउनेछौँ।
महासङ्घको नौ साधारण सभा मार्फत सचिवमा निमित तिवारी 114 मत ल्याई विजयी भइन् भने सदस्यहरूमा लीलाम्बर झा, फुर्बा लामा, प्रवेश रोका छेत्री, राजकुमार प्रधान, सूर्यबहादुर कार्की रोशन, पृथ्वीबहादुर खड्का र रामहरि थापाले आगामी कार्य समितिमा आफ्नो नाम सुनिश्चित गराए। कुनै एक पक्षको प्यानलले जित हासिल नगरे पनि नयाँ कार्य समितिमा खड्काको बहुमत स्पष्ट छ। सङ्घर्ष समितिबाट आएका दुई उपाध्यक्षकै टकराव झेल्न उनलाई कम चुनौतीपूर्ण भने छैन। तर ती चुनौतीलाई सामना गर्न खड्काले अबिर नपुछिँदै उनकै भाषामा चुनौती दिँदै भने, म एक्लै इनफ छु।
बहुमत मेरो पक्षमा देखिन्छ देखिँदैन भन्दा नि म भिजन र मिसन एजेन्डामा काम गर्ने मान्छे हो, मलाई बहुमत चाहिँदैन, म एक्लै पनि इनफ छु। त्यसले गर्दाखेरि मेरो कुरा के हो भने टिमवर्कमा हामी काम गर्छौँ, त्यस्तो खालको मतलब चाहिँ समस्या आउँदैन। व्यवसायीले यदि भोलि कसैले त्यस्ता खालका लफडा गर्ने, टिकडमबाजी गर्ने हो भने अब व्यवसायी साथीहरू साह्रै नै जागरुक भइसक्नु भएको छ। अहिलेको इलेक्सनले पनि मतलब विभिन्न सङ्घर्ष समितिको नाममा, विभिन्न बेस्टिनेटको नाममा जुन तरिकाबाट चाहिँ हामीले मतलब चाहिँ चुनावलाई प्रचार प्रसार गऱ्यौँ, तर व्यवसायी साथीहरूले आफ्नो विवेक प्रयोग गरेर सक्षम र कुशल नेतृत्व मतलब चाहिँ पहिचान गर्नुभएको छ, कुशल टिम पहिचान गर्नुभएको छ, एउटा सम्पूर्ण व्यवसायीले फ्युजन गर्नुभएको छ। यहाँ मतलब चाहिँ को सङ्घर्ष, को चाहिँ कार्य समिति, को पुरानो मान्छे, को बायोमेट्रिक, को बेस्टिनेट भन्दा पनि सम्पूर्ण कसरी चाहिँ व्यवसायको हित हुन्छ भन्ने हिसाबले उहाँहरू सम्पूर्ण साथीहरूले सोचेर गर्नुभएको छ। सम्पूर्ण साथीहरू मेरो व्यवसायी हुनुहुन्छ, जसले मलाई भोट दिनुभयो त्यहाँ उहाँहरूलाई पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। जसले मलाई चाहिँ भोट दिनु भएन, ममा केही कमजोरी रहेछ, त्यो कमजोरीलाई मैले सुधार गर्छु भन्ने चाहिँ मैले सोचेको छु। त्यसले गर्दाखेरि बहुमत अल्पमत भन्ने कुरा मैले हेर्दिनँ। मैले चाहिँ हिजोको कार्य समितिमा पनि म कुनै पनि चाहिँ मतलब एजेन्डामा मैले साथीहरूलाई कुरा बुझाउने हो। मैले चाहिँ रङ चाहिँ मतलब एजेन्डा ल्याएको रहेछु भने साथीहरूले त्यसलाई कन्भिन्स गरिसकेपछि म कुनै पनि कुरामा चाहिँ अन्नेसेसरी कुरामा स्ट्यान्ड लिन्न, नेसेसरी कुरामा म स्ट्यान्ड छोड्दिनँ।
नवनिर्वाचित अध्यक्ष खड्काले कतिपय कुरामा कठोर हुने जनाए पनि एक ढिक्का भएर अगाडि बढ्ने बताए।
चुनावमा एउटा चाहिँ सहकार्य गर्ने हिसाबले हुने कुरा रह्यो, किनभने हाम्रो कुनै पार्टीगत सङ्घ सङ्गठन होइन, व्यावसायिक सङ्गठन भएको कारणले गर्दाखेरि हाम्रो कार्य समिति हिजो जसरी, किनभने साथीहरूले अहिले नयाँ आउनु भएको साथीहरूले पनि देख्नु भएको छ, यदि काम गर्ने हो व्यवसायको लागि चाहिँ मतलब चाहिँ अगाडि बढ्ने हो भनेपछि कतिपय कदमहरू हामीले चाहिँ कठोर भएर पनि चाल्नुपर्ने हुन्छ। कतिपय कदमहरू जसले सुरुमा मतलब चाहिँ व्यवसायीको लागि बेफाइदा जस्तो देखिए पनि अन्त्यमा फाइदा नै हुन्छ। त्यसले गर्दाखेरि हिजोको कार्य समितिबाट अब चाहिँ नयाँ आएको कार्य समितिले के सिक्नुपर्छ भने कार्य समिति एक ढिक्का भयो भने व्यवसायको लागि सधैँ नै व्यवसायको जितमा काम गर्न सकिन्छ, सधैँ नै व्यवसायको हितमा काम गर्न सकिन्छ भनेर नयाँ आउने साथीहरूले पनि हिजोको कार्य समितिबाट चाहिँ लेसन सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
महासङ्घभित्रको साधारण सभा एक नियमित प्रक्रिया हो जुन भइरहन्छ, जसले हरेक कार्यकालमा नयाँ कार्य समिति जन्माउँछ। तर प्रश्न नयाँ कार्य समिति जन्मिनु भन्दा पनि त्यो कार्य समितिले गर्ने काम हो। त्यसैले चुनावअघि व्यवसायी बीच जे जस्ता तिक्तता भए पनि अब भने ती तिक्ततालाई बिर्सदै सङ्घर्षको नाममा सङ्घर्ष गर्ने भन्दा पनि व्यवसायी र महासङ्घको हितमा काम गर्न जरुरी छ। यसैबीच नेपाल स्वास्थ्य व्यवसायी महासंघका नवनिर्वाचित कार्य समितिका पदाधिकारीले बिहिबार एक कार्यक्रमका बीच पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। कार्य समितिका पदाधिकारीलाई शपथ ग्रहण गराउने क्रममा नवनिर्वाचित अध्यक्ष कैलाश खड्कालाई निर्वाचन समितिका संयोजकले शपथ खुवाएका थिए।
म यस नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको अध्यक्ष पदमा
पद भन्नु पदमा बहाल रहन्जेल र सो आफ्नो पदीय हैसियत अनुसारको
आफ्नो पदीय हैसियत अनुसारको गोप्यता कायम गरी
गोप्यता कायम गरी दायित्व पुरा गर्नेछु।
दायित्व पुरा गर्नेछु।
अध्यक्ष खड्काले शपथ खाए पश्चात निर्वाचित अन्य पदाधिकारीलाई खड्काले नै शपथ खुवाएका थिए।
इमान्दारी साथ महासङ्घ स्वास्थ्य व्यवसायी तथा देशको भलो चिताई आफ्नो पदीय हैसियत अनुसारको गोप्यता कायम गरी दायित्व पुरा गर्नेछु। जय महासङ्घ।
नवनिर्वाचित पदाधिकारीहरूलाई निर्वाचन समितिका पदाधिकारीले निर्वाचित भएको प्रमाणपत्र वितरण गरेका थिए। शपथ ग्रहण कार्यक्रममा निवर्तमान अध्यक्ष प्रवीण तिवारीले महासंघको माइनोट तथा महासंघको गाडीको चाबी नवनिर्वाचित अध्यक्ष खड्कालाई हस्तान्तरण गरेका थिए। उनले व्यवसायीले दिएको जिम्मेवारी पूरा गरेको बताउँदै महासंघको साख बचाउन निर्वाचित समितिले आग्रह गरे आफू तयार रहेको बताए।
मैले 3 वर्षसम्म यहाँहरूको साथ र सहयोगले काम गर्दै आएँ, काम गरेँ र निर्वाचन सम्पन्न गराएर यहाँहरूले मलाई बुझाउनु भएको चिज आज फेरि यहाँहरूले जसलाई निर्वाचित गरिराख्नु भएको छ उहाँहरूलाई बुझाउन गइराखेको छु। यो क्षणमा यहाँहरू सबैजना यति साथीहरू उपस्थित भइरहँदा अत्यन्तै गौरवान्वित महसुस पनि गरेको छु। नवनिर्वाचित कार्य समितिका पदाधिकारी साथीहरूलाई मेरो स्थानबाट निवर्तमान अध्यक्षको हैसियतबाट यहाँहरूलाई उत्तिकै साथ र सहयोग प्रदान हुनेछ। यहाँहरूले लिनु खोज्नुभयो भने कुनै पनि बेला मेरो उपस्थिति चाहिएमा, राय सल्लाह र सुझाव चाहिएमा यहाँहरूलाई निरन्तर पाउनुहुनेछ। तर संस्थालाई बिगार्ने, संस्थालाई विखण्डन गर्ने, संस्थालाई चाहिँ विवादमा लिएर आउने मनसाय हामी कसैले पनि नगरौँ। व्यवसाय मित्रहरूले पनि हामी सही सलामत ढङ्गबाट संस्थालाई अगाडि बढाउनलाई साथ दिने हो। सधैँ विरोध, सधैँ धरना जस्ता गतिविधिहरू गऱ्यौँ भने निश्चय पनि काम गर्न सक्दैनौँ।
यता महासंघका नवनिर्वाचित अध्यक्ष खड्काले निर्वाचन ताकाका मतभेदलाई बिर्सेर एक भई अगाडि बढ्ने बताए।
काम गर्ने मान्छे नै विवादमा हुने हो, काम नगर्ने मान्छेको विवाद हुँदैन। त्यसले गर्दाखेरि साना तिना तिता मिठा विवादलाई अब बिर्सेर हामी सम्पूर्ण व्यवसायी एक भएर हाम्रो चाहिँ व्यावसायिकता, हाम्रो चाहिँ प्रोफेसनलिजमलाई चाहिँ हामीले अगाडि बढाएर लिएर जानुपर्ने चाहिँ मतलब कुराहरू छ। त्यसले गर्दाखेरि यहाँहरूले केही यो फिल गर्नु पर्दैन कि सङ्घर्ष समितिबाट आएको कार्य समिति अनि त्यसपछि मतलब श्रेष्ठको प्यानल, खड्काको प्यानल भन्ने जुन खालको छ त्यो आज शपथ ग्रहणपछि समाप्त भएको घोषणा पनि म यहाँहरूलाई गर्न चाहन्छु। यो कार्य
अध्यक्ष खड्काले चुनावी तिक्ततालाई बिर्सेर अगाडि बढ्ने भने तापनि चुनावमा भिन्नै प्यानल बनाएर वरिष्ठ उपाध्यक्ष जितेका सीताराम रेग्मीले भने त्यस्तो प्रतिबद्धता जनाउनु सट्टा सङ्घर्षकै शब्द दोहोर्याए। बुधबार भएको महासंघको निर्वाचनले 13 सदस्यीय कार्य समिति चयन गरेको हो भने बाँकी 4 सदस्य अध्यक्षले मनोनयन गर्ने जनाइएको छ।